र आज हाम्रा वीर वीराङ्गना यी शहीदहरूलाई, जसले आफ्नो माटोको निम्ति 2017मा आफ्नो बलिदान दिएका दिन आज 2 वर्ष पुरापुरी पुग्यो। उहाँहरूको सम्झनामा उहाँलाई श्रद्धाञ्जली गोर्खा जनमुक्ति मोर्चा सम्पूर्ण परिवारको तर्फबाट जति पनि हाम्रा ती 11 जना सहिद बनेका सम्पूर्ण उहाँको आत्माले शान्ति पाउन् भन्ने हामीले आज दियो धूप बालेर उहाँको एउटा श्रद्धाञ्जली चढाइरहेका छौँ। सदा सर्वदा उहाँको योगदान, उहाँको बलिदान खेरो नजाओस् अनि खेरो जान दिँदैनौँ भन्ने एउटा कटिबद्ध राखेर हामी आज पनि त्यो लडाइँ लडिरहेका छौँ। आज पनि जुन प्रकारको एउटा सङ्घर्ष गरिरहेका छौँ, जाति माटो र अस्मिताको लडाइँ जुन प्रकारले आज हामी सङ्घर्ष गरिरहेका छौँ, यी बलिदान दिइने शहीदहरूको आत्मालाई सदा सर्वदा शिरमा राखेर हामी कसम खाएर अगाडि बढिरहेका छौँ। किनभने हाम्रा छोराछोरीहरूले जुन अवस्थामा आफ्नो ज्यानमालको नोक्सान गरेर जातिलाई एउटा शिर ठाडो पार्ने एउटा उहाँहरूले एउटा बाटो देखाइदिनु भएको छ। उहाँहरूलाई सदा सर्वदा हामी आफ्नो छातीमा समेटेर राखेका हुन्छौँ, स्मरण गरेका हुन्छौँ। उहाँहरूको योगदान सदा सर्वदा दिगो राखेर हामी लडाइँ लड्नेछौँ। जबसम्म हाम्रो आफ्नो लक्ष्य छुट्टै राज्य प्राप्त हुँदैन तबसम्म हामी आफ्नो कर्तव्य निभाएर जानेछौँ। र सबै हाम्रा गोर्खा जाति, भारतभरि छरेका, विश्वभरि छरेका गोर्खा जातिले उहाँहरूको बलिदानलाई, उहाँहरूको योगदानलाई सराहनीय गरेर उहाँले आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो क्षेत्रमा एउटा दियो बालेर, धुप बालेर उहाँलाई श्रद्धाञ्जली चढाइदिनु भइरहेका छन्। उहाँको आत्माले सदा सर्वदा शान्ति पाउन् भन्ने गोर्खा जनमुक्ति मोर्चा अध्यक्षको हैसियतबाट उहाँहरूलाई एकदमै उहाँको सहिद को जुन यो बलिदान र योगदान छ, सदा सर्वदा हामी उहाँहरूको शिरमा राखेर काम गर्नेछौँ भन्ने कटिबद्धता गर्न चाहन्छु। धन्यवाद। युथको तर्फबाट।